अनि शस्त्रद्वारा पनि एकपटकमा एकजना, दुईजना, पाँचजना, सातजनालाई वध गर्न सकिएला, सबैलाई एकपटक वध गर्न सकिन्न। तर क्रोधमा ब्राह्मण भरिए भने तिम्रा पिता जस्ता ब्राह्मण चाहिँ यदि क्रोध तिनलाई आयो भने समस्त राष्ट्र, नगर आदि सबैलाई नै नाश गरिदिन्छन् तिनले। यसकारण धारिलो शस्त्र विषले भरिएको सर्पभन्दा पनि बडो भयङ्कर चाहिँ यदि कुपित ब्राह्मण हुन्छन्। यसकारण मैले भनेको हुँ, यसकारण ब्राह्मणलाई अधिक दुर्धर्ष मानिएको छ। जबसम्म हजुरका पिता हजुरलाई हजुरका पिताले ल्याएर मेरा हातमा हात थमाएर आफैले ए नहुष, हे नहुष नन्दन, हे नहुषका छोरा ययाति, तिमीले मेरो छोरीलाई लिएर जाऊ जबसम्म भन्दैनन्, म चाहिँ तपाईँसँग विवाह गर्नेवाला छैन। यदि विवाह गर्नु नै पर्यो भने पनि तपाईँका पिताले ल्याएर ल मेरो छोरी लिएर जाऊ भने पछाडि लिएर जाने हो, म माग्न पनि जान्न। के थाहा अब माग्न जाउँ त्यहाँ रिसाइहाले भनेदेखि त सबै तिनले तहस नहस गरिदिन सक्छन्। तबसम्म आतो दत्ताम च पित्रा त्वम, तिम्रै पिता यहाँ आएर मेरा हातमा हात राखेर मेरो छोरी लिएर जाऊ जबसम्म भन्दैनन् तबसम्म माग्न पनि आउँदैन, विवाह पनि गर्दैन, विवाह गर्ने विचार पनि म मनमा ल्याउँदैन। यस प्रकार भने पछाडि देवयानी भन्छन्, मैले हजुरलाई वरण गरिसकेँ, अब मेरो पिताले दिए पछाडि मात्र मसँग विवाह गर्नुहुन्छ भने हजुर स्वयं त त्यहाँ गएर याचना गर्नुहुन्न, अनि उहाँले दिए पछाडि स्वीकार गर्नुहुन्छ भने मैले गएर पितालाई चाहिँ भन्ने छु, किनभने तपाईँलाई जो पिताको, मेरा पिताको क्रोधको जो डर छ त्यो डर तपाईँलाई हुनु पर्दैन, किनभने दुई घडी यहीँ तपाईँ रोकिनुहोस्, मेरा पिता यहीँ आएर यहीँ नै मलाई तपाईँका हातमा सुम्पिदिनुहुनेछ। यस प्रकार भनेर एकजना सेविकालाई तुरुन्त मेरा ब्रह्मतुल्य पितालाई यहाँ बोलाएर ल्याओ। यस प्रकार भन्नु कि देवयानीले स्वयंवर विधिले नहुष नन्दन राजा ययातिलाई पति रूपमा वरण गरिसकेन, अब तपाईँ जानु पर्यो भनेर बोलाओ। यता यिनलाई पनि डर छ, नकतै फेरि आएर रोकिहाल्यो भने के गर्ने? त्यही भएर के भन्नु त, खबर के पुर्याउनु, स्वयंवरे वृतम शीघ्रम, स्वयंवर गरिसकिन् छोरीले, छिटो आउनुहोस् भनेर बोलाओ। त्यो भएपछि दौडेर आउनुहुन्छ बुवा, यति भनेर बोलाएर लिएर आओ मेरा बुवालाई, यस प्रकार लगाएँ। अनि जब यस प्रकार देवयानीले तुरुन्त त्यहाँ आफ्ना पितालाई सन्देश पठाइन्, त्यहाँ गएर शुक्राचार्यलाई सबै कुरा ठिक ठिक सुनाइन्। समाचार सुन्न साथ शुक्राचार्य त्यहाँ आउनुभयो, राजाको दर्शन भयो। विप्रवर शुक्राचार्य आएको देखे पछाडि ययातिले टाढैबाट प्रणाम गरे अनि हात जोडेर विनम्र भावले खडा छन्, मैले त केही गरेको छुइनँ है भन्ने भावले, यसमा मेरो केही दोष छैन, म हुँदै नै भनिरहेको छु। त्यो भावमा चाहिँ यसरी दुई हात जोडेर खडा भएका छन्। अनि जब यसरी खडा भएको देखे पछाडि विप्रवर शुक्राचार्य त्यहाँ आउनुभयो। त्यो खडा भएको देखे पछाडि देवयानी पहिल्यै बोल्दैछन्, पिताभन्दा अगाडि, यता चाहिँ यी राजाभन्दा अगाडि। राजाले छैन छैन हाम्रो विवाह भएको छैन भन्ला नि एकतिर, उता पिताले के भन्ने हुन् त्योभन्दा अगाडि म नै बोल्छु भन्छन्, हे पिताजी, यी नहुष पुत्र राजा ययाति हुन्, यिनले चाहिँ त्यो राति हुँदो एक दिन मलाई शर्मिष्ठाले कुवामा धकेल्दा सङ्कटको समयमा मेरो हात समातेका थिए, त्यसकारण यिनको स्पर्श पाए पछाडि त्यही दिन मैले यिनलाई पति रूपमा वरण गरेको हुँ। यसकारण मलाई चाहिँ यिनको सेवामा हजुरले समर्पित गरिदिनुहोस्। यो जगतमा यी बाहेक अरू कसैलाई मैले पतिका रूपमा वरण गर्नेवाला छुइनँ। यदि यिनका सेवामा समर्पण गरिदिनु भयो भने छोरीको कन्यादान विवाह भयो, यदि यिनको सेवामा समर्पण गर्नु भएन भने म यी बाहेक संसारमा अरू कोहीसँग विवाह गर्दैन, भोलि बिहे गर भन्न पाउनुहुन्न भने जसरी एकदम घोर्की देखाएर उनले भनिन्। यति भने पछाडि शुक्राचार्य भन्नुहुन्छ, हे वीर नहुष नन्दन, मेरी यी छोरी तिमीलाई पति रूपमा वरण गरेन रे, अतः मैले दिएको यी कन्यालाई तिमी आफ्नो पटरानीको रूपमा ग्रहण गर, यिनलाई लिएर जाऊ, महारानी बनाएर राख। यस प्रकार भने पछाडि ययाति भन्छन्, हे भारवक ब्राह्मण, म हजुरसँग के वरदान माग्छु भने जो विवाहमा यो प्रत्यक्ष देखिने वर्णशङ्कर जनित महान अधर्मले मलाई स्पर्श गर्न नसकोस्, कि म क्षत्रिय भएर ब्राह्मणीलाई, त्यो पनि हजुरकी पुत्री।
मैले वर्ण गर्दा यदि कुनै दोष हुन्छ भने त्यस्तो दोषले मलाई स्पर्श गर्न नसकोस्। यस प्रकार जब शुक्राचार्यसँग प्रार्थना गर्छन् तब शुक्राचार्य भन्नुहुन्छ, म तिमीलाई सबै प्रकारका अधर्मबाट मुक्त गरिदिन्छु, तिम्रो जो इच्छा छ वरदान माग, यो विवाहलाई लिएर मनमा कुनै प्रकारको ग्लानि नगर्नु, तिम्रो सारा पाप आदिलाई मैले दूर गरिदिन्छु, तिमी सुन्दरी देवयानीलाई धर्मपूर्वक आफ्नी पत्नी बनाऊ, यसका साथमा रहेर अतुल सुख एवं प्रसन्नता प्राप्त गर। यस प्रकार वृषप्रभाकी छोरी यो कुमारी शर्मिष्ठा पनि म तिमीलाई समर्पण गर्छु आजबाट। यसरी यहाँ भन्नुहुन्छ, इयम चापी कुमारी ते शर्मिष्ठा वार्ष पर्वणि, आजबाट केवल मेरी छोरी मात्र होइन, मेरी छोरीका साथ साथमा वृषप्रभाकी यो छोरी शर्मिष्ठा जो छे, यो शर्मिष्ठा पनि आजबाट मैले तिमीलाई समर्पण गरेँ। यो शर्मिष्ठालाई पनि सदा आदर गर्नु, तर यसलाई तिमी र देवयानी साथमा रहँदाखेरि आफ्नो जो समीपमा चाहिँ यसलाई कहिले पनि नबोलाउनु, छोरी रिसाउँछ फेरि। तर आजबाट यसलाई पनि समर्पण गरेँ। यस प्रकार तिम्रो कल्याण होस्। यस प्रकार शर्मिष्ठालाई एकान्तमा बोलाएर शर्मिष्ठाको स्पर्श कहिल्यै नगर्नु। अब तिमी विवाह गरेर यो आफ्नी देवयानीलाई आफ्नी पत्नी बनाउनु, यस प्रकार भन्नुहुन्छ र इच्छा अनुसार फल प्राप्त गर्नु। शुक्राचार्यले यति भने पछाडि राजा ययाति परिक्रमा गरेर शुक्राचार्यको शास्त्रोक्त विधिले मङ्गलमय विवाह कार्य सम्पन्न भयो। शुक्राचार्यबाट देवयानी जस्ती जो उत्तम कन्या प्राप्त गरेर शर्मिष्ठा एवं 2000 कन्या आदि साथमा लगाएर महान वैभवलाई लिएर दैत्य एवं शुक्राचार्यबाट पूजित भएर ती शुक्राचार्यको आज्ञा लिएर नृपश्रेष्ठ ययाति बडो हर्षका साथ आफ्नो राजधानी फर्किनु भएको कथा प्रसङ्ग यहाँ आउँछ। र तत्पश्चात ययातिबाट यस पछाडि अब अर्को अध्यायमा ययातिबाट देवयानीलाई पुत्र प्राप्ति भएको प्रसङ्ग, शर्मिष्ठालाईसँग एकान्त मिलन एवं शर्मिष्ठासँगबाट पनि ययातिको पुत्र भएका अनेक प्रसङ्गहरू आउँछन्। हामी चतुर्मासा विशेष सत्सङ्गमा छौँ। 4 मास पर्यन्त चल्ने महाभारत कथा एवं प्रत्येक दिन बिहान सर्वविघ्न विनाशक यज्ञ आदिको यो दिव्य अनुष्ठानमा छौँ। र यहाँ आजको कर्ताका रूपमा भनेर केही नामहरू मलाई प्राप्त भएको छ। कर्ता रूपमा केही भक्तहरूले नाम टिपाउनु भएको थियो। यो कर्ताका रूपमा आज टिपाउनु भएका केही नामहरू जो छन् यसमा मैले ती नामहरू वाचन गर्दैछु, किनभने सर्वविघ्न विनाशक जो यज्ञ हुँदैछ त्यो यज्ञमा कर्ताका रूपमा रहेर आफ्नो हितका लागि सबै प्रकारका विघ्न बाधाहरू सङ्कटहरू दूर हुन् भनेर विशेष प्रार्थना गर्दै केही भक्तहरूले आजको कर्ताका रूपमा नाम टिपाउनु भएको थियो, जसमा जिना थापा हुनुहुन्छ, विराटनगर मोरङबाट गर्ग गोत्रीय हुनुहुन्छ, रुद्राभिषेकका लागि भनेर उहाँले नाम टिपाउनु भएको थियो। त्यसै गरी लालबहादुर कार्की जो धुम्मराई चोक काठमाडौँबाट मूलकर्ताका रूपमा सेवा गर्नुभएको छ, उहाँ चाहिँ कश्यप गोत्रीय हुनुहुन्छ। त्यसै गरी अम्बिका लामिछाने टोखा 9 गङ्गबुबाट हुनुहुन्छ, गर्ग गोत्रीय, जसले विशेष हिसाबबाट आजको यज्ञमा उहाँका नामबाट विशेष आहुति प्रदान गर्न सँगै आज सायं जो अहिले सन्ध्याको आरती हुने गर्दछ त्यो सन्ध्याको आरती उहाँले आफ्नो तर्फबाट गर्नुभएको छ। त्यो सन्ध्या आरतीका लागि भनेर उहाँले आफ्नो तर्फबाट चाहिँ सेवा समर्पण गर्नुभएको छ। यहाँको नामबाट आजको सन्ध्याको आरती हामीले विधिवत रूपमा गर्नेछौँ। आजको सन्ध्याको आरती हजुरको नामबाट यहाँ हुनेछ सङ्कल्पसहित। र तत्पश्चात यहाँ धेरै दिनदेखि मैले याद गरिरहेको छु, महाभारत जब हाम्रो कथा हुँदै गर्दा एकजना हाम्रा नित्य दर्शक श्रोता हुनुहुन्छ नारायण चापागाई। यहाँ महाभारतका हामीले सुनाउने गरेका कथाहरू फेसबुकमा त्यो टाइप गरेर ती महाभारतका कथा सहजतापूर्वक नेपालीमा बुझिने गरी पोस्ट गर्ने गर्नुहुन्छ। महाभारतको कथा हुँदै गर्दा प्रत्येक दिन नारायण चापागाई उहाँले चाहिँ, यद्यपि म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, उहाँले चाहिँ प्रत्येक दिन यहाँ कमेन्ट गर्नुहुन्छ। कमेन्टमै कहिलेकाहीँ त्यो मैले सुनाइराखेको कथा कमेन्टमै पुरै कथा चाहिँ टाइप गरेर हालिदिने गर्नुहुन्छ नेपालीमा। यस्तो लाग्छ कि हिजो मैले बोलेको कुरा यही होइन भन्ने चाहिँ अनुभूति हुने गरी अनि कहिले श्लोकहरू हालिराख्नुहुन्छ। उहाँलाई विशेष साधुवाद छ नारायण चापागाईज्यूलाई, जसले चाहिँ एकदम रेगुलर कथा श्रवण पनि गर्नुहुन्छ। किनभने त्यहाँ हाम्रा विशेष गरी श्रीवास कृष्ण दास ब्रह्मचारी नाम गरेको जुन मेरो व्यक्तिगत युट्युब जुन एकाउन्ट छ, युट्युब च्यानल छ, त्यसमा चाहिँ हरेक त्यो भिडियोको तल उहाँले चाहिँ केही न केही स्तोत्र, केही न केही प्रार्थना, केही न केही स्तुति, केही भनौँ भने महाभारतकै कथा भने पनि सधैँ हाल्ने गर्नुहुन्छ। यो चाहिँ म 2-3 दिनदेखि याद गरिरहेको थिएँ कि उहाँ यो कुरा मेन्सन गर्छु, कथामा चाहिँ यो कुरा सुनाउँछु भनेर। यद्यपि सधैँ बिर्सिँदो रहेछ, फेरि यहाँ कथा हुन लागेपछि कथामै प्रवेश गरिन्छ, कथामै पुरै ध्यान हुन्छ, बिर्सिँदो रहेछ। आज चाहिँ नाम वाचन गर्दै गर्दा आज पनि उहाँले चाहिँ शान्ति मन्त्र, त्यो कथाको तल कमेन्टमा शान्ति मन्त्र चाहिँ टाइप गर्नुभएको छ, शान्ति मन्त्र चाहिँ कमेन्टको रूपमा दिनुभएको छ। उहाँलाई पनि विशेष साधुवाद छ, किनभने यी कुराहरूले चाहिँ एउटा त व्यक्तिहरूलाई पढ्न सहजता, जस्तो महाभारतका यी विविध प्रसङ्ग हामीले भागवत आदिका प्रसङ्गहरू सबैतिर श्रवण गरिरहेका हुन्छौँ, तिनका चाहिँ कथाका शैलीमा भेटी पनि रहेका हुन्छौँ, तर महाभारतका विविध कथाहरू नेपाली भाषामा दुर्लभ प्राय छन्। उहाँले यो बडो विशेष सेवा गर्ने गर्नुभएको छ। त्यो महाभारतका कथाहरू चाहिँ उहाँले लेखेर जुन फेसबुकमा त्यो युट्युबका कमेन्टमा पोस्ट गर्नुहुन्छ, अवश्य पनि यसले धेरैको हित गर्छ, धेरैलाई चाहिँ ती कथाहरू स्रोत बन्नेछन्। यस्तै गरी लेखिराख्नुभयो भने महाभारत नै उहाँले नेपालीमा लेखिभ्याउनुहुन्छ। यसै गरी लेखेर जानुभयो भने विशेष साधुवाद छ। अब हामी यहाँहरूलाई विशेष यो चतुर्मासा सत्सङ्गमा सत्सङ्ग सम्बन्धी एवं सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञ र प्रत्येक दिन साँझ हुने यो आरतीमा सहभागी बन्नका लागि विशेष सूचनासहित हामी कथामा पुनः प्रवेश गर्छौँ कि ययातिको जो राजधानी छ, ययातिको राजधानी जसलाई यहाँ महाभारतमा महेन्द्रपुर समनिभम भनेर भनेको छ, महेन्द्रपुरी समान मतलब अमरावती समान, महेन्द्रपुरम भनेको इन्द्रको भवन समान, अमरावती समान यहाँ ययातिको राजधानी थियो। त्यहाँ आएर देवयानी अन्तपुरमा स्थान प्राप्त भयो एवं देवयानीको अनुमतिले अशोक वाटिकाको समीप एक महल बनाएर त्यसमा वृषपर्वाकी छोरी शर्मिष्ठा 1000 दासीका साथ रहन लागिन्। अन्न वस्त्र पेय आदि अलग अलग व्यवस्था गरेर शर्मिष्ठाको पनि समुचित सत्कार भयो। देवयानी ययातिका साथमा परम रमणीय एवं मनोरम अशोक वाटिकामा आउँथिन्, शर्मिष्ठाका साथ वन विहार आदि गर्थिन् अनि तिनलाई फेरि त्यहीँ छोडेर अन्तपुरमा चाहिँ एक्लै राजासँग जाने गर्थिन्। यस प्रकार अनेक समय बित्यो। प्रसन्नतापूर्वक आनन्दपूर्वक आनन्द भोग्दै प्रसन्नतापूर्वक राजासँग रहन लागेन। अन्तपुरमा चाहिँ प्रवेश नदिनु है शर्मिष्ठालाई भनेर विशेष आदेश नै दिनुभएको थियो यहाँ भगवान शुक्राचार्यले। नहुष कुमार राजा ययातिले देवयानीका साथ बहुत वर्ष देवता भाँति विहार गर्नुभयो, बहुत प्रसन्न एवं सुखी रहनुभयो। ऋतुकाल आए पछाडि परम सुन्दरी देवयानीले गर्भधारण गरिन्। समय आए पछाडि प्रथम पुत्रलाई जन्म दिइन्। यस प्रकार 1000 वर्ष व्यतीत भए पछाडि युवा अवस्था प्राप्त भएकी वृषपर्वाकी छोरी शर्मिष्ठाले पनि आफूलाई रजस्वालाको स्थितिमा देखे पछाडि बडो चिन्तामग्न भइन्। स्नान आदि गरेर शुद्ध भएर आभूषण आदिबाट विभूषित भएर शर्मिष्ठा सुन्दर पुष्प आदिको द्वारा भरिएको अशोक शाखाको आश्रय लिएर बसेका समयमा दर्पणमा ऐनामा आफ्नो अनुहार हेर्दै थिइन्। मनमा पति दर्शनको लालसा उठ्यो। शोक एवं मोहबाट युक्त भएर भन्छन्, हे अशोक वृक्ष, जसको हृदय शोकमा डुबेको छ त्यो सबै शोकलाई तिमीले दूर गर्ने हे अशोक वृक्ष, यस समय मलाई प्रियतमको दर्शन गराएर आफै जस्तो बनाइदिनु। यस प्रकार शर्मिष्ठा फेरि भन्छन्, मलाई ऋतुकाल प्राप्त भएको छ तर अझसम्म पनि मैले पतिलाई वरण गर्न सकेकी छुइनँ। यो कस्तो परिस्थिति आयो, अब के गर्ने, के गर्नाले त्यो सुकृत प्राप्त होला अथवा त्यो पुण्य कुन पुण्यका प्रभावले मैले पति प्राप्त गरौँला, के पुण्य मैले गर्नुपर्ने हो? यस प्रकार भन्छन्, देवयानी प्रजातासौ वृताहं प्राप्त यौवनः यथा तया वृतो भर्ता तथैवाहं वृणोमि तम। भन्छन् कि देवयानी पुत्रवती भइसकिन्, तर मलाई जो यौवन मिलेको छ यो यौवन व्यर्थमा नष्ट भएर जाँदैछ। जसरी तिनले पतिलाई वरण गरिन्, जसरी तिनले पतिको वरण गरिन्, त्यसै गरी म पनि तिनै महाराजलाई पतिको रूपमा वास्तवमा वरण गर्न चाहन्छु। मेरो याचना सुने पछाडि राजाले पक्कै पनि पुत्र रूप फल मलाई दिन्छन् होला, यस सम्बन्धमा मलाई पुरा पुरा विश्वास छ। तर के ती धर्मात्मा नरेश यस समय मलाई एकान्तमा भेट्न आउनु पर्यो नि पहिला, अनि पो बल्ल उनलाई चाहिँ मैले पनि किन देवयानीका साथमा मलाई पनि त यिनै राजाको हातमा सुम्पेर पठाएका हुन् शुक्राचार्यले, यसकारण म पनि यिनै राजालाई पतिका रूपमा वरण गर्न चाहन्छु। तर त्यो वरण गर्नका लागि पहिले यो एकान्तमा आएर मसँग त्यो राजाले भेट्नु पनि त पर्यो। शर्मिष्ठा यस प्रकार विचार गरेर बडो दुखी भएर ती अशोकका वृक्षहरूसँग कुरा गर्दै थिइन्। त्यही समय दैववश महलबाट बाहिर निस्किँदै थिए राजा। अनि बाहिर निस्किँदै गर्दाखेरि यसो हेरे अशोक वाटिकाको समीपमा शर्मिष्ठालाई देखे पछाडि रोकिए। मनोहर त्यो स्वरूप भएकी शर्मिष्ठालाई जब एकान्तमा एक्लै देखे पछाडि अगाडि गएर त्यो दुखी देखे पछाडि अगाडि जान्छन् राजा। जब ती राजा अगाडि दुखी देखेर के चिन्ता पर्यो तिमीलाई भनेर सोध्नका लागि अगाडि जाँदै गर्दा जब एकान्त छ राजा एक्लै छन् देखे पछाडि शर्मिष्ठा पनि बहुत खुसी भएर राजाको समीपमा जान लागिन्। कतै राजा आफ्नो बाटो हिँडिहाल्ने हुन् कि भनेर दौडेर राजाको अगाडि गएर हात जोडेर राजासँग भन्छन्, हे नहुष नन्दन, चन्द्रमा, इन्द्र, विष्णु, यम, वरुण अथवा हजुरको महलमा कुन स्त्रीलाई अरू कसैले दृष्टि पुर्याउन सक्ला, अरू कसैले कुदृष्टि राख्न सक्ला। अतएव म यहाँ सर्वत्र रूपमा चाहिँ सर्वथा रूपमा सुरक्षित छु। हे महाराज, मेरो रूप, कुल एवं शील कस्तो छ हजुरले बुझ्नु भएकै छ। म आज हजुरलाई प्रसन्न गर्नका लागि प्रार्थना गर्दैछु। हे स्वामी, हजुरले मलाई ऋतुदान गर्नुहोस्, मेरो ऋतुकाललाई सफल बनाउनुहोस्, म हजुरलाई पति रूपमा वरण गर्न चाहन्छु। तब ययाति भन्छन्, हे शर्मिष्ठा, तिमी दैत्यराजकी सुशील एवं निर्दोष कन्या जो छेउ, म तिमीलाई राम्रोसँग जान्छु, बुझ्दछु, मलाई थाहा छ तिम्रा बारेमा। तिम्रो शरीर अथवा रूपमा सुईको टुप्पो बराबर पनि कतैबाट निन्दा गर्न योग्य स्थान छैन, यो पनि मैले बुझेको छु। तर के गर्ने, जब मैले देवयानी साथ विवाह गरेको थिएँ त्यस समय कविपुत्र शुक्राचार्यले मलाई स्पष्ट भन्नुभएको थियो कि वृषपर्वाकी यो छोरी शर्मिष्ठालाई आफ्नो अन्तपुरमा कहिल्यै नबोलाउनु भनेर भन्नुभएको थियो, आफ्नो शयन कक्षमा कहिल्यै नबोलाउनु भनेर भन्नुभएको थियो। तब शर्मिष्ठा भन्छन्, हे राजन, परिहासयुक्त वचन असत्य भयो भने पनि हानिकारक हुँदैन। हजुर स्त्रीप्रति विवाहको समय, प्राण सङ्कटको समय तथा सर्वस्व अपहरणको समय यदि छ भने विवश भएर असत्य बोल्नुलाई पनि पाप मानिँदैन, त्यो दोषकारक होइन। यो पाँच प्रकारका असत्य पाप शून्य हुने गर्छन् भनेर भन्छन्। न नर्मयुक्तं वचनं हीन अस्तिहीन स्त्रीषु राजन विवाहकाले प्राणात्यते सर्वधनापहारे। यो पाँच प्रकारका स्थानमा कि परिहासयुक्त हाँसखेलमा बोलेको झुटलाई दोष मान्न मिल्दैन, यो हानिकारक हुँदैन। त्यसै गरी आफ्नी पत्नीलाई कहिलेकाहीँ खुसी बनाउनलाई ए ल फलाने कि श्रीमतीले कस्तो राम्रो यत्रो हार लगाएर आएको थिएन, मलाई पनि त्यस्तै किन्दैन भन्दा त्यतिर भइहाल्छ नि भन्दा त्यसले त्यो दोष लाग्दैन। किन्ने नकिन्ने त त्यो भोलिको कुरो हो नि। त्यसो भन्यो भइहाल्छ नि ल किनिदिउँला भनौँ, तर किन्दैन भने पनि त्यसले चाहिँ दोष लाग्दैन। कि परिहास हाँसखेलमा कहिलेकाहीँ बोलेका वचन जसले कसैलाई अहित नगरोस्, हाँसखेलमै पनि अरूलाई अहित गरिने गरी त झुट बोल्न भएन, तर तर हाँसखेलमा परिहासयुक्त वचन असत्य भयो भने पनि त्यसको दोष लाग्दैन। आफ्नी स्त्रीप्रति कहिलेकाहीँ बोलेका त्यस्ता प्रकारका वचनहरू मन बुझाइँदैन, कहिलेकाहीँ बोल्नुपर्ने स्थिति हुन्छ नि, त्यस्तो स्थितिमा मन बुझाइँदैन बोलेका वचनहरू। अनि विवाहको समय, विवाहका समय कन्या माग्न जाँदाखेरि अहित हुने गरी झुट बोल्न हुन्न। तर पहिले पहिले चलन के थियो अरे, कतै छोरी माग्न आउँदा जमिन चाहिँ एक रोपनी नै छैन भने पनि डाँडा बसेर सिँगै गाउँ देखाएर त्यहाँदेखि उहाँसम्म चाहिँ यसैको हो भनेर देखाएर छोरी माग्ने चलन थियो अरे। त्यसरी मागेर यदि उसले पाल्न सक्छ, अब त्यसरी मागेर ल्याइयो तर अर्का छोरी ल्याएर पाल्नै सक्दैन भने पाप लाग्यो। तर पाल्न सक्छ भने त्यति जमिन छ नभनिन्जेल दिँदैनन् भने त्यति देखाएर ल्याउँदाखेरि पनि पाप लाग्दैन अरे। विवाहको समयमा बोलेको झुट भनेको चाहिँ कन्या पाल्ने स्थिति, अब आउने बुहारीलाई, अब आउने दुलैलाई पाल्ने स्थिति हुँदा हुँदै पनि कहिलेकाहीँ मान्छेलाई यही चाहियो त्यही चाहियो हुन्छ नि स्थिति, त्यस्तो स्थितिमा बोलेका झुटले चाहिँ कुनै प्रकारको हानि गर्दैन रे। अर्को प्राण सङ्कटको समयमा, अब प्राणै सङ्कटमा पऱ्यो, अब सत्य बोल्यो भने त प्राणै जान्छ भने त्यतिखेर प्राण बचाउनका लागि बोलेको झुटले कुनै हानि गर्दैन भनिएको छ। त्यसै गरी सर्वस्व हरणको समय आयो कि अब सर्वस्व नै हरण हुन्छ सत्य बोलियो भनेदेखि त्यतिखेर विवश भएर बोलेको यो झुट, यस प्रकार यी पाँच प्रकारका झुटहरूले चाहिँ व्यक्तिलाई कुनै दोष लाग्दैन, सिद्धि हुँदैन। किनभने सिद्धिका लागि चाहिँ वाक सिद्धिका लागि झुट कहिले कुनै परिहासमा प्राणै सङ्कट आउँदा पनि बोल्न हुँदैन, तर वाक सिद्धि प्राप्त नभए पनि दोष चाहिँ त्यसले लाग्दैन। यसकारण यी पाँच प्रकारका असत्यहरू चाहिँ पाप शून्य मानिएको छ। कुनै निर्दोष प्राणीको प्राण बचाउनका लागि कसैले सोद्धाखेरि असत्य भाषण गरियो भने अथवा त्यसलाई चाहिँ त्यो कथन यदि मिथ्या कथन नै गरियो भने पनि त्यतिखेर त्यो प्राण बचाउने जो प्रसङ्ग उपस्थित हुन्छ त्यस्तो समयमा असत्य भाषण जुन गरियो भने पनि त्यो कसैको प्राण बाँचेका कारण त्यसका पुण्यले असत्य बोलेको पाप चाहिँ नाश भएर जान्छ। यस प्रकार जब शर्मिष्ठाले भनिन् तब ययाति भन्छन्, राजा प्रमाणम भूतानाम न नश्यत मृषा वदन्। भन्छन्, हे देवी, सब प्राणीहरूका लागि राजा वास्तवमा प्रमाण समान छन्। यदि झुट बोल्न लागे भने अनि राजाको राजधर्म नष्ट भएर जान्छ। अतः अर्थ सङ्कटमै पर्यो भने पनि, सर्वस्व हरण नै हुने स्थिति आयो भने पनि, म माथि प्राणै सङ्कट आयो भने पनि म चाहिँ झुट बोल्न सक्दिनँ, किनभने म राजा हुँ। मैले हाँस खेलमै पनि झुट बोलेँ भनेदेखि, प्राण सङ्कटमा आएको देखेर झुट बोलेँ भनेदेखि, अथवा भनौँ मैले चाहिँ सर्वस्व हरण हुन लाग्यो, अर्थ मबाट म अर्थ विमुख हुन लागेँ भनेर मैले झुट बोलेँ भनेदेखि त के हुन्छ, मेरा झुटका प्रभावले सारा प्रजा पनि झुठा हुन्छन्। किनभने राजा भनेका प्रमाण हुन्, राजाले बोले पछाडि त्यो सत्य हुन्छ, राजा प्रमाण हुन्। यसकारण म चाहिँ झुट बोल्न सक्दिनँ। हो, सामान्य जनका लागि यो पाँच स्थितिमा झुट बोल्दा कुनै प्रकारको पाप हुँदैन, यो मैले माने। तर के हो त भन्दा म चाहिँ त्यो पाँच स्थितिमा पनि झुट बोल्दिनँ। यदि प्राण सङ्कटमा छ भने लड्छु भिड्छु, झुट बोल्दिनँ। परिहासको स्थितिमा पनि झुट बोल्दिनँ। र यदि सर्वस्व हरणकै स्थिति छ भने पनि म चाहिँ झुट बोल्दिनँ। अर्थको लोभले झुट बोल्न लागि भने जो राजा प्रमाण समान छन् ती राजाले यस प्रकार आफ्नो प्राणको डर प्राणको सङ्कट देखेर वा अर्थको सङ्कट देखेर झुट बोल्न लागे भने यो संसारमा सत्य विलुप्त हुन्छ। यसकारण म चाहिँ वास्तवमा झुट बोल्दिनँ। यस प्रकार जब ययाति महाराजले भन्नुभयो तब शर्मिष्ठा भन्छन्, हे राजन, आफ्नो पति एवं सखीका पति मेरा लागि एकै हुन्। किन? किनभने सखीका साथमा मलाई तपाईसँगै दान गरेर पठाएको, यसकारण मैले हजुरलाई वरण गरेँ। किन? अब मेरी सखी पनि हुन्, मेरी स्वामिनी पनि हुन्, अनि सँगसँगै मलाई पनि उनका पिताले आजबाट तिमी चाहिँ ययातिकी भयौ अथवा आजबाट ययातिको सेवा गर्नु भनेर भन्नुभयो। अनि तपाईलाई पनि के भन्नुभएको त थियो त भन्दा आजबाट यिनको पनि मान राखेर उचित ढङ्गले यिनको पनि सेवा गर्नु भन्नुभएको थियो कि थिएन? त्यो त फेरि भन्नुभएको थियो।
यसकारण मैले हजुरलाई पति समान नै मान्छु, मैले हजुरलाई पति मान्छु। सखीका साथ रहने अन्य जो कन्याहरूको विवाह यदि अन्त कतै आफ्ना स्वेच्छाले विवाह गरेर गए भने गए, अन्यथा पत्नीका साथ जति पनि दासीहरू साथमा आउँछन् तिनलाई हजुरले स्वीकार्नुपर्छ। यदि नस्वीकार्ने हो भनेदेखि त्यतिखेर हुन्छ भनेर किन लेखेको? धर्मबाट यसरी च्युत हुन मिल्छ? या त हामीले आफ्ना इच्छाले अरू कसैलाई वरण गर्नु पर्यो। हामीलाई अरू कसैलाई वरण गर्ने इच्छा छैन भने त्यतिखेर पत्नीका साथमा खुसी खुसी भएर हामीलाई चाहिँ किन ल्याएको त? श्रीमती मात्र ल्याए भए हुन्न थियो, म लान्न यिनलाई भन्नु पर्दैन थियो त्यतिखेरै। त्यसकारण त्यो दिन तपाईँले हामी सबैलाई लिएर आउनु भनेको मलाई मात्र होइन, यी 2000 कन्यालाई नै तपाईँले वरण गरेर ल्याउनु हो। यसकारण यी सबैलाई तपाईँले स्वीकार्नुपर्छ, अन्यथा अधर्म भयो। राजा भएर अधर्मको रीतपूर्वक कार्य गर्न मिल्छ? अहिले भर्खर धर्मका कुरा सुनाउनु भयो कि म राजा भएर धर्मबाट च्युत भएँ भने, प्राण सङ्कट देखेर अर्थ सङ्कट देखेर म धर्मबाट च्युत भएँ भने यो संसारमा धर्मको रक्षा कसले गर्छ? प्रश्न सोध्नु भएको होइन? उसो भए यसरी वरण गरेर ल्याएकी स्त्रीलाई, वरण गरेर ल्याएकी कन्याहरूलाई चाहिँ यसरी छोड्नु चाहिँ अधर्म हुँदैन? हाम्रा इच्छाले हामीले अरू कसैलाई वरण गरेको छैन, हामीले वरण गर्ने हजुरलाई नै हो। यस प्रकार जब भन्छन् मेरी सखी एवं स्वामिनीले हजुरलाई आफ्नी पति बनाइन्, यसकारण मैले पनि बनाइसकेँ, अब हजुर नै हो मेरो पति। जब महर्षि शुक्राचार्यले काव्यन देवयान्यः महर्षिणा पूज्या पोषयितव्यतिः न मृषा कर्तुमर्हसि, त्यतिखेर महर्षि शुक्राचार्यले देवयानीका साथमा मलाई पनि के भनेर समर्पित गर्नुभएको थियो याद छ? कि तिमी अब आजबाट यसको पनि पालन पोषण र यिनलाई पनि आदर गर भनेर भनेका होइनन् त्यतिखेर शुक्राचार्यले? हजुरले त्यस्ता शुक्राचार्यको वचनलाई मिथ्या गर्ने, अब तिनको वचनलाई तपाईँले टार्ने, नमान्ने तिनले भनेको। हे महाराज, हजुर प्रतिदिन भिक्षा माग्न आएका याचकहरूलाई जो सुन, मणि, रत्न, वस्त्र, आभूषण, गाई, भूमि आदि दान गर्नुहुन्छ त्यो बाह्य दान हो, त्यो शरीरको आश्रित छैन। पुत्र दान शरीर दान हो, अत्यन्त कठिन दान हो। शरीर दानबाट उपयुक्त सबै दान सम्पन्न भएर जान्छन्। जसको जस्तो इच्छा हुन्छ त्यो मनुष्य मध्ये जसले जे इच्छा गर्छन् तिनलाई म त्यही दान गर्छु भनेर सङ्कल्प लिएर बस्नुभएको होइन, मलाई पुत्र दान चाहियो। यस प्रकार भन्छन् हजुरले आफ्नो नगरमा तिनै समय बिहानदेखि साँझसम्म 3 पटक त्यहाँ घोषणा गर्ने गरेको सुनेको छु। 3 पटक नगरको द्वारमा पुगेर राजा ययातिले घोषणा गर्ने गर्थे, बिहान, दिउँसो र सन्ध्या बेलुकाको। बिहान आफ्नो सन्ध्यावन्दन सके पछाडि द्वारमा जान्थे र कसलाई के आवश्यक छ म भए ठाउँमा माग्न आउनु भन्थे। दिउँसो पनि जब आफ्नो सन्ध्यावन्दन सकिन्छ त्यहाँ पुगेर द्वारमा कसलाई के आवश्यक छ माग्न आउनु भन्थे। साँझ पनि त्यसै भन्थे। भन्नुहुन्छ यसरी दिनमा 3 पटक ढोकामा बसेर के आवश्यक छ माग भन्ने, अनि मागेकालाई चाहिँ नदिने, मैले मागेँ दिनुहोस् मलाई। यस प्रकार तीन तीन समय घोषणा गराउने, अनि यहाँ मेरो प्रार्थनालाई चाहिँ हजुरले अवहेलना गरे पछाडि हजुरको जो प्रत्येक दिनको घोषणा छ त्यो घोषणा झुटो सिद्ध हुन्छ, अन्यथा झुटो बोल्दैन भनेको होइन। यहाँ यसरी समातिन् कि झुट बोल्दैन, म चाहिँ प्राण सङ्कट आए पनि अर्थको सङ्कट आए पनि झुटो बोल्दैन भने अब भन्छ नि, अब झुटो भन, दिनमा 3 पटक झुटो बोल्छौ तिमी, किन? त्यहाँ गएर जसलाई जे चाहिए पनि माग म दिन्छु भन्ने गरेको छ, खै त मलाई चाहिएर मागिरहेको छु, मलाई चाहिँ दिनु पर्दैन। यस प्रकार हे राजेन्द्र, कुबेर भाँति हजुरले आफ्नो वचनलाई सत्य गर्नुहोस्। अहिले भर्खर भन्नुभयो मलाई मेरा लागि अलिकता ढाँट्नुहोस् नि त भन्दा त ढाँट्दैन भन्नुभयो। अब त्यो ढाँट्दैन, म चाहिँ धर्मपरायण छु, म अधर्मको मार्गमा लाग्न सक्दिनँ, म कहिले पनि झुट बोल्दैन भने पछाडि अब त्यो कि द्वारमा गएर घोषणा गर्न छोड्नुहोस्, आजसम्म गरेको घोषणा पनि झुटो हो भन्नुहोस्, म झुटो बोल्दो रहेछु भनेर मान्नुहोस्, अथवा त्यो घोषणालाई सत्य साबित गर्नका लागि मेरो मनोकांक्षालाई पुरा गरिदिनुहोस्। यसरी भने पछाडि ययाति भन्छन् याचकहरूको अभिष्ट वस्तु जो छ त्यो पूर्ति गरिदिन्छु, यस्तो मेरो व्रत छ, जसले जे मागे पनि पुरा गर्छु, यो मेरो व्रत छ। अब तिमीले जो मनोरथको याचना गर्यौ अब म के गरौँ त लु भन, जसो तिमीले भन्छौ म मेरो वचनलाई चाहिँ झुटो हुन दिन्न।
यहाँ त एउटा झुटो नबोलौँ भनेको दिनमा 3 पटकका दरले जन्मेदेखि अहिलेसम्म सधैँ झुटै बोले ठहरिने भयो। यसकारण भन्छन् तिम्रो जो इच्छा छ, याचकले जे माग्छन् त्यो म दिन्छु भन्छन्, तर पत्नी रूपमा होइन, तिमीलाई वरण गरेर चाहिँ होइन, मेरो त्यो वचन सत्य साबित गर्नका लागि कि जसले मसँग आएर जे मागे भने पनि पुरा गरिदिन्छु भनेर जो वचन दिएको छु त्यो वचन पूर्ति गर्नका लागि तिमीले के माग्छौ माग भने पछाडि शर्मिष्ठा भन्छन् अधर्मात् पाहि माम राजन धर्म च प्रतिपादये, मलाई अधर्मबाट बचाउनुहोस्, धर्मको पालन गर्नुहोस्। म चाहन्छु कि स्त्री भए पछाडि स्त्री धर्म निभाउन चाहन्छु, विवाह गर्न चाहन्छु, सन्तानवती हुन चाहन्छु, यो लोकमा उत्तम धर्मको आचरण गर्न चाहन्छु। यस प्रकार भन्छन् त्रय एवा धना राजन भार्या दासस्तथा सुतः। भन्छन् हे महाराज, तीन व्यक्तिहरू धनका अधिकारी हुँदैनन् रे। कि तीन व्यक्तिहरूलाई धनको अधिकारी मान्नुहुन्न को को त भन्दा पत्नी, दासी र पुत्र। पत्नी, दास एवं पुत्र, यी जो धन प्राप्त गर्छन् त्यो तिनैको हुन्छ जसका अधीनमा यी छन्। भनेको पुत्र कहिल्यै धनको स्वामी हुँदैन, पुत्र सदा सर्वदा पिताको सेवक हुन्छ, धनका स्वामी चाहिँ पिता हुन्छन्। जो दास दासी छन् ती धनका स्वामी हुँदैनन्, तिनका स्वामी नै धनका स्वामी हुन्छन्। त्यसै गरी भन्नुहुन्छ त्रय एव धना राजन भर्या, त्यसै गरी श्रीमती पनि धनकी स्वामिनी हुँदैनन्, धनका स्वामी पत्नी हुन्छन् अनि पति आफ्ना पत्नीकी स्वामी हुन्छन्। यस प्रकार भन्नुहुन्छ यो जो धन प्राप्त गर्ने जो इच्छा छ, मलाई त्यो धनको इच्छा छैन। मलाई जुन पत्नीको धनमा पतिको, सेवकको धनमा स्वामीको एवं पुत्रको धनमा पिताको अधिकार हुन्छ। म देवयानीकी सेविका हुँ एवं देवयानी हजुरको अधीन भएका कारण हे राजन, ती देवयानी र म दुवै हजुरको सेवन गर्न योग्य छौँ, अतः मेरो सेवन गर्नुहोस्। यस प्रकार जब शर्मिष्ठाले भनिन् तब राजाले कुरो त ठिकै हो भनी ठाने अनि शर्मिष्ठाको सत्कार गरेर धर्मानुसार आफ्नी पत्नीका रूपमा स्वीकार गरे। तत्पश्चात शर्मिष्ठाका साथ समागम आदि भयो र इच्छा अनुसार काम उपभोग गरेर एक अर्काको आगत सत्कार गरे पश्चात दुवैजना जसरी आएका त्यसै गरी आफ्ना आफ्ना स्थानमा फर्किएर गए। अनि ती शर्मिष्ठाले त्यो समागमबाट नृपश्रेष्ठ ययातिबाट पहिलो गर्भधारण गरिन्। तत्पश्चात समय आए पछाडि कमल समान नेत्र भएकी शर्मिष्ठाले देव बालक जस्तो सुन्दर कमल नयन कुमारलाई चाहिँ पुत्रको रूपमा प्राप्त गरिन्। जब देवयानीले यो कुरा सुनिन्, शर्मिष्ठाको छोरो जन्मियो अरे, अब यसको विवाह नै भएको छैन, मैले विवाह गर्ने आदेश पनि दिएको छैन, कसै मैले बेगर भनेकै छैन, मेरो सेविका भएपछि त मेरो आदेश गर्नु पर्यो नि, विवाहको आदेश पनि देखाइन्, छोरो भयो अरे भनेर खबर ल्याउँछन्। बडो देवयानी विचार गर्छन्, शर्मिष्ठाको व्यवहारलाई लिएर अब चिन्तित हुन लागेन, सोच्न लागेन कि कतै मेरो पतिसँगै त यसको लसपस छैन, किन सुन्दरी छे, बडो सुन्दरी छे, शर्मिष्ठा बडो सुन्दरी थिइन्। विचार गर्न लाग्छन्, बडो चिन्ता गर्न लाग्छन्। शर्मिष्ठासँग अब गएर यहाँ बसेर धेरै सोच्नभन्दा तिनीलाई गएर सोध्नु पर्यो के भयो। अनि त्यहाँ गएर सोधे पछाडि देवयानी भन्छन्, किमिदम वृजिनम शुभ्रो कृतम वै कामलोब्धया, हे शर्मिष्ठे तिमीले काम लोलुप्त भएर यस्तो पाप कसरी गर्यौ? तब शर्मिष्ठा भन्छन्, कोही धर्मात्मा ऋषि आएका थिए, ऋषि रभ्यागतः का कश्चिद धर्मात्मा वेद पारगः समया वरदः कामम याचितो धर्म संहितम। भन्छन् कोही धर्मात्मा ऋषि आएका थिए, वेद वेदाङ्गमा पारङ्गत, तिनै वरदायक ऋषिलाई मैले धर्म अनुसार कामको इच्छा प्रकट गरेँ, मलाई वरण गरे र पुत्रका रूपमा वरदान दिएर गए। हे सुचिस्मते, मैले न्याय विरुद्ध कामको आचरण गरेकी छुइनँ, ती ऋषिले मलाई सन्तान दिएका हुन्, यो सत्य वचन हो। तब देवयानी भन्छन्, यदि यस्तो कुरा भए शोभनम भीरु यद्यवम अथः सज्ञाते द्विज गोत्र नामाभिजानतो। यदि त्यस्तो हो भनेदेखि त बहुत राम्रो कुरा हो, तर ती ऋषिको गोत्र होला, नाम होला, केही त होला नि त, परिचय होला। के छ त परिचय? म जान्न चाहन्छु, को हुन् तिनी, म जान्न चाहन्छु। तिमीले भनेको कुरा मैले विश्वास गरेँ, ठिक छ, एकदम राम्रो कुरा हो, सौभाग्यको कुरा हो। यद्यपि मलाई थाहा भएन, मलाई भनेनौ, तैपनि यदि ऋषिका सन्तान हुन् भने बहुत भाग्यको कुरा हो। तर नाम होला, गोत्र होला, परिचय होला, घर ठेगाना केही त होला नि त त्यो ऋषिका। भन्दा शर्मिष्ठा के भन्छन्, हे सुचिस्मते, आफ्नो तप एवं तेजले सूर्य भाँति प्रकाशित भएका ती ऋषि, तिनलाई देखे पछाडि तपाईँको नाम के हो, गोत्र के हो, परिचय के हो, त्यस्तो सोध्ने मलाई आँटै आएन, यसकारण मैले सोधिनँ। अनि देवयानी भन्छन्, यदि यस्तो कुरा हो भने तिम्रो ज्येष्ठ एवं श्रेष्ठ द्विजबाट जो सन्तान प्राप्ति गरेकी छेउ, म तिमीमाथि कुनै क्रोध छैन मलाई, किनभने तिम्रो गर्भबाट जो उत्पन्न भयो त्यो वास्तवमा ऋषिपुत्र यदि हो भने, ब्राह्मण पुत्र हो भने तिमीप्रति मलाई कुनै क्रोध छैन। तिमीले यसरी मलाई नभनिकन कसैलाई वरण गर्यौ।